चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्दैछन्। मन्त्री खनालले आज साँझ यीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको चीन स्थित नेपाली दूतावासका अधिकारीले जानकारी दिएका छन्। मन्त्री खनाल 4 दिने भ्रमणका लागि शनिबार राति बेइजिङ गएका हुन्। आइतबार साँझ नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा मन्त्री खनालले नेपालीहरूसँग कुराकानी गरेका थिए। त्यसक्रममा मन्त्री खनालले चीनमा रहेका नेपालीलाई नेपालमा लगानी गर्न आग्रह गरेका थिए। मन्त्री खनालले चिनिया समकक्षीसँग बीआरआई परियोजनाको विषयमा पनि कुरा सक्ने संकेत गरेका छन्। उक्त अन्तर्क्रियामा मन्त्री खनालले पर्यटन, व्यापार, पूर्वाधार र कनेक्टिभिटीलाई प्राथमिकतामा राखेर छलफल गर्ने बताएका थिए। वार्तामा नेपाल चीन सम्बन्ध, द्विपक्षीय सहयोग तथा आपसी हितका विविध विषयमा छलफल हुने अपेक्षा गरिएको छ। यसअघि बेइजिङ स्थित डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चीनका लागि कार्यवाहक नेपाली राजदूत रोशन खनाल तथा चिनिया विदेश मन्त्रालयको एसिया विभागका अधिकारीले स्वागत गरेका थिए। खनाल नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका उत्तर पूर्वी एसिया महाशाखा प्रमुख भुगु ढुङ्गाना, कार्यवाहक राजदूत रोशन खनाल, उपसचिव मधुसूदन भट्टराई लगायत सहभागी छन्। परराष्ट्र मन्त्रीका रूपमा खनालको यो पहिलो चीन भ्रमण हो। दक्षिणी छिमेकी भारतको भ्रमण सम्पन्न गरेको एक सातापछि उनी उत्तरी छिमेकी चीनको औपचारिक भ्रमणमा पुगेका हुन्। दूतावासमा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री खनालले चीनसँग नेपालको दूरी टाढा नभएको उल्लेख गर्दै दुई देशको निकटतालाई नेपालको हितमा प्रयोग गर्नुपर्नेमा जोड दिए। नेपाल र चीन बीचको दूरी धेरै छैन। बेइजिङबाट प्रत्यक्ष उडान नभए पनि ट्रान्जिट मार्फत 6-7 घण्टामै नेपाल पुग्न सकिन्छ। यो निकटता र हाम्रो ऐतिहासिक तथा सांस्कृतिक सम्बन्धलाई हामीले नेपालको हितमा प्रयोग गर्नुपर्नेछ, परराष्ट्र मन्त्री खनालले भने। यसका लागि तपाईहरू चीनमा रहेका नेपाली समुदायको साथ चाहिएको छ। सुशासन र आर्थिक विकासलाई वर्तमान सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्दै देश एकै दिनमा बन्न नसक्ने पनि बताए। जसरी रोम एकै दिनमा बनेको थिएन भनिन्छ, त्यसैगरी नेपाल पनि केही व्यक्तिले एकै दिनमा बनाउन सक्दैनन्। नेपाल भित्र र बाहिर रहेका सबै नेपालीको प्रयासबाट मात्रै सम्भव छ, परराष्ट्र मन्त्री खनालले भने। भ्रष्टाचारको विरोध र निर्मूलीकरणको नारा आफूहरूले विगतमा लगाएको उल्लेख गर्दै खनालले भने, हामीले पुराना र ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन हुनुपर्छ भन्ने बाचा गरेका थियौँ। अहिले हाम्रो सरकार बनिसकेपछि बनेको एउटा कार्यदलले 2063 पछिका भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा छानबिनको प्रक्रिया अगाडि बढाएको छ। उनले सरकारले दिने सार्वजनिक सेवा प्रवाह बिना झन्झट र सहज रूपमा नागरिकले प्राप्त गर्नुपर्ने कुरामा सरकारले प्राथमिकता दिएको पनि बताएका छन्। यहाँहरूले आफ्नो पेसागत संलग्नता मार्फत चीन र विश्व समुदायलाई पुर्याइरहनु भएको योगदानले नेपाल र नेपालीको चिनारी बढाएको छ, उनले भने। चीनको औपचारिक भ्रमणका क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको बताएका हुन्। उनले पुराना तथा ठूला भ्रष्टाचारका घटनाको छानबिन प्रक्रिया अगाडि बढाइएको दावी गरेका हुन्। खनालले रासोपा सरकारमा सहभागी भएपछि चुनावका बेला गरिएको सुशासनको प्रतिबद्धतालाई कार्यान्वयन गर्न थालिएको बताए। उनले 2063 सालपछि भएका भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयको अध्ययन र छानबिनका लागि कार्यदल गठन गरिएको जानकारी दिए। मन्त्री खनालले भने, हामीले पुराना र ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने प्रतिबद्धता गरेका थियौँ। सरकार गठनपछि त्यसअनुसार कार्यदल बनेको र प्रक्रिया अघि बढाइएको छ। लामो समयदेखि राज्य सञ्चालन गर्ने शक्तिहरूले प्रभावकारी शासन दिन नसकेको निष्कर्षका आधारमा आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै उनले सेवा प्रवाहलाई सरल, छिटो र झन्झटरहित बनाउन प्रविधि मैत्री शासन प्रणालीमा जोड दिएको बताए। विदेशमा रहेका नेपाली नागरिकको समस्या समाधानलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले मोफा मित्र नामक एप सञ्चालनमा ल्याएको जानकारी दिँदै उनले विदेशमा समस्या परेमा उक्त एप मार्फत गुनासो दर्ता गर्न सकिने बताए। उनका अनुसार एप मार्फत प्राप्त गुनासोमा सम्बन्धित नेपाली दूतावाससँग तत्काल समन्वय गरेर समाधानको प्रक्रिया सुरु गरिनेछ। मन्त्री खनालले सरकारले परिणाममुखी ढंगले काम गरिरहेको दावी गर्दै निकट भविष्यमा नागरिकले प्रत्यक्ष रूपमा परिवर्तन अनुभूति गर्ने अपेक्षा व्यक्त गरेका छन्।